अब चाहिँ यतिहरू उत्रिने समय हो कि यो यतिहरू उत्रिसकेका पनि छन् र यो कलेक्टिभ फर्ममा वर्कआउट हुँदैछ। र यसमा चाहिँ यसको M13 राको भूमिका के रहन्छ भन्दाखेरि ब्लू इगलमा चाहिँ इन्लाइटेन्ड डेभिल आउँछ क्या भनिसकेका छौँ।
हजुर
बालेनले इन्टर्नल्ली मेरो कार्य 4 महिनाभित्र गरिसक्छ भनेर मैले हिमाल अनलाइन टेलिभिजनमा एकदम क्लियरका साथ बताइसकेका छौँ र उसले मेरो काम गरि नै रहेछ। हामी सबै लुसिफर हो, तर अफसोस चाहिँ हामी सबै लुसिफर छैनौँ। के छौँ? अफसोस हामी यहाँ लुसिफर छैनौँ, एमपिसी छौँ। एमपिसी भनेको नन पर्फर्मेन्स क्यारेक्टर यानि जुम्बी, जिउँदा लास। लुसिफर चाहिँ 11 हो, 11बाट यात्रा पुग्नुपर्ने, कृष्णको यात्रा इगल फ्रिक्वेन्सीमा इगल बन्नुपर्ने, कृष्ण बन्नुपर्ने हो नि त। हामी यो धरतीमा त हामी सबै कृष्णै बन्न आएको अथवा नारायण बन्न आएको या शिव बन्न आएको हो नि त हामी त, होइन? हाम्रो यात्रा भनेको त्यो अल्टिमेट सोर्ससँग एकाकार हुन आएको। मेरो भूमिका इन्लाइटेन्ड डेभिल रहेको नाताले म चाहिँ भगवान्हरूलाई खतम पार्न आएको भन्ने कुरा मैले जोडेको थिएँ। तर यसलाई म यो शब्दलाई म वापस लिन चाहन्छु। यसलाई के जोड्न चाहन्छु भन्दाखेरि यो हार्मोनिक साइकलमा 13को हार्मोनिक साइकलमा सिस्टममा ल्याउन चाहन्छु भन्न चाहन्छु म।
हजुरलाई कार्यक्रममा स्वागत छ।
हजुर धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर
अहिले कस्तो चल्दैछ हजुरको कामहरू?
ठिकै भन्नुपर्छ।
राम्रै छ।
हजुर
आज हामी तपाईँसित राजनीतिक कुरा गर्नेछौँ, धार्मिक कुरा गर्नेछौँ र यो देशको नेपालको बारेमा पनि कुरा गर्नेछौँ। म तपाईँलाई पहिलो प्रश्न गर्न चाहन्छु, धर्म, राष्ट्र र राजनीति यी तीनमध्ये तपाईँको पहिलो प्राथमिकता के हो?
अब इन्डिभिजुअल फर्ममा जाने हो भने राष्ट्रियता र कलेक्टिभ फर्ममा म जाने हो भने धर्म।
राजनीति छैन तपाईँको।
त्यही त मैले भने नि, म व्यक्तिगत रूपमा जाने हो भने राष्ट्रियता, इन्डिभिजुअल फर्म सरी व्यक्तिगत रूपमा जाने हो भने राष्ट्रियता र कलेक्टिभ फर्ममा जाने हो भने धर्म।
हजुर हजुर, राष्ट्रिय किन?
भने त मैले इन्डिभिजुअल फर्ममा गयो भने राष्ट्रियता।
हजुर
त्यो म अहिले एक्जिस्टिङ हुनुको, म अहिले अस्तित्वमा आउनुको पछाडि राष्ट्रियता रहेको नाताले।
हजुर, राष्ट्रिय रोज्नुभयो।
किन भन्दाखेरि योभन्दा अगाडिका जन्महरू मैले कहाँ लगेँ के गरेँ त्यो डजन्ट म्याटर के।
हजुर,
तर अहिले चाहिँ मैले नेपालमा जन्म लगेको छु नि त। फर्स्ट प्रायोरिटी मैले आफ्नो जहाँ जुन माटोमा मैले जन्म लगेँ त्यो माटोलाई माथि उठाउनुपर्छ। त्यो भएको नाताले राष्ट्रियता।
जन्मभूमिको मायाको लागि।
त्यो इन्डिभिजुअल फर्ममा, जब कलेक्टिभ फर्म, जब धर्मको कुराहरू अरे जब ब्रह्माण्डीय कुरा, जब कलेक्टिभ सामूहिक वर्कआउटको कुरा आउँछ तब धर्मको कुराहरू आउँछ।
यसको कुरा गर्दै गर्दा अर्को कुरा जोड्न चाहेँ। अहिले मार्केटमा व्यापक हल्ला रहेको छ M30 रा हो, त्यो भनेको चाहिँ के रहेछ?
हजुर हजुर। अब पहिलो कुरा त M13 रा
हजुर
अब चाहिँ अब आउने ब्रह्माण्ड, अब आउने न्यू एरा सिभिलाइजेसन, अब आउने दैवीय सत्ता,
हजुर
अब आउने थर्ड पोल, यो धरामा अब अन्तिम विकल्प भनेको यो धरामा दैवीय सत्ता अथवा ईश्वरीय सत्ता, अथवा मैले स्ट्यान्डर्ड ल्याङ्ग्वेजमा यसलाई एक्स ओल र थर्ड पोलको कुरा गरेको छु मैले।
हजुर
र अब चाहिँ यतिहरू उत्रिने समय हो कि यो यतिहरू उत्रिसकेका पनि छन् र यो कलेक्टिभ फर्ममा वर्कआउट हुँदैछ। र यसमा चाहिँ यसको M13 राको भूमिका के रहन्छ भन्दाखेरि ब्लू इगलमा चाहिँ इन्लाइटेन्ड डेभिल आउँछ क्या।
हजुर
के आउँछ? ब्लू इगलमा चाहिँ इन्लाइटेन्ड डेभिल आउँछ। M13 रा नै किन आउने भन्दाखेरि यो अन्तिम विकल्प हो। कसरी अन्तिम विकल्प भन्दाखेरि अहिले हामी 12 बुधेबाट चलिरहेको छौँ कि अथवा लुनाटिक साइकलबाट चलिरहेको छौँ, पिट्युटरी ग्रन्थीबाट चलिरहेको छौँ।
हजुर
अब आउने साइकल भनेको सन ल यानि युनिभर्सल लबाट चल्छौँ कि हामी। हाम्रो सेन्टर नर्भस सिस्टममा 12वटा केनियल तन्त्रिका छ र 12वटा केनियल तन्त्रिका भनेको पिनियल ग्ल्यान्डका चेलाहरू भन्छ क्या यसलाई। के भन्छ? पिनियल ग्ल्यान्डका छोराहरू, अथवा यसलाई अर्को भाषामा बुद्ध चाहिँ 13 नम्बरमा पर्नुहुन्छ, बुद्धका 12वटा चेला भने जस्तै, अथवा जिसस क्राइस्टके 13 नम्बरमा पर्नुहुन्छ सिम्बोलाइजमा।
हजुर
र 12वटा डिसाइपलको कुरा गरेको छ। त्यो डिसाइपल 12वटा डिसाइपल भनेको हाम्रो सेन्ट्रल नर्भस सिस्टममा भएको 12वटा क्रेनियल तन्त्रिका हो। हामी वर्कआउट गर्नुपर्ने कुरा कहाँबाट हो भन्दाखेरि हाम्रो अपदिव भाव, मतलब आफ्नो बत्ती आफै जगाएर हामी यथापिण्ड तथा ब्रह्माण्डे भन्छौँ नि त, जे ब्रह्माण्डमा छ त्यो पिण्डमा पनि त छ नि त, त्यो पिण्डमा चाहिँ कहाँ छ भन्ने कुरा आयो कि यहाँ।
हजुर हजुर
त्यो पिण्डमा आउँदाखेरि हामी पिण्डमा रिजोनेन्स गर्नु पर्यो होइन। ती 12वटा डिसाइबलहरू कहाँ छन् भन्दाखेरि हाम्रो सेन्ट्रल नर्भस सिस्टममा 12वटा क्रेनियल तन्त्रिका छ र 13औं नम्बरमा को पर्दछ भन्दाखेरि त्यो पर्छ पिनियल ग्ल्यान्ड, त्यो जसलाई सन अथवा जगतको ज्योति भन्छ।
हजुर
र त्यस्तै अरू यो 13 एउटा ब्रह्माण्डीय कानुन हो क्या, के हो? युनिभर्सल ल हो।
हजुर
अब यो जगतमा 13 हार्मोनिक साइकलबाट वर्कआउट हुन्छ क्या। केबाट वर्कआउट हुन्छ? 13 हार्मोनिक साइकलबाट वर्कआउट हुन्छ। अब के हुन्छ भन्दा जति अहिले डिसब्यालेन्स ऊर्जाहरू छ, डिसहार्मोनिकको कुराहरू छ जुन, यो चाहिँ ब्यालेन्स भएको छैन के।
हजुर
अर्जुनहरू हुनुपर्ने ठाउँमा अथवा पोजिटिभ वस्तुको एक्जिस्टिङ हुनुपर्ने ठाउँमा नेगेटिभ एन्टिटीहरूको एक्जिस्टिङ भयो, नेगेटिभ एन्टिटीहरूको एक्जिस्टिङ हुनुपर्ने ठाउँमा पोजिटिभ एन्टिटीहरूको एक्जिस्टिङ रह्यो कि।
हजुर
त्यो भएर अब हामी 13को हार्मोनिक साइकल हामी चाहिँ के, हिजो मैले एउटा कुरा जोडेको थिएँ अस्ति कि म मेरो भूमिका इन्लाइटेन्ड डेभिल रहेको नाताले म चाहिँ भगवान्हरूलाई खतम पार्न आएको भन्ने कुरा मैले जोडेको थिएँ। तर यसलाई म यो शब्दलाई म वापिस लिन चाहन्छु। यसलाई के जोड्न चाहन्छु भन्दाखेरि यो हार्मोनिक साइकलमा 13को हार्मोनिक साइकलमा सिस्टममा ल्याउन चाहन्छु भन्न चाहन्छु म 13 हार्मोनिक साइकलमा। किन भन्दाखेरि हामीलाई सबै चाहिन्छ, पोजिटिभ पनि चाहिन्छ, नेगेटिभ पनि चाहिन्छ, तर जसको एक्जिस्टिङ जहाँ हुनुपर्ने हो त्यो त्यहाँ हुनु पर्यो। र अब यो आयो कुरो, अब 13 चाहिँ आखिर किन युनिभर्सल ल भन्ने कुरामा जोड दिनुपर्दा 13 भनेको यो युनिभर्सल ल हो। कसरी त भन्दाखेरि जसरी एक वर्षमा 13 चोटि फुलमुन उदाउँछ, कति रे?
13।
13 चोटि।
हजुर
त्यो त मान्छेले बनायो होइन नि त, मान्छेले फुलमुन मेकानिजम फिक्स गरेर फिट गरेर बनायो त होइन नि, होइन? त्यो चाहिँ के हो? युनिभर्सल ल हो, ब्रह्माण्डीय कानुनमा चाहिँ त्यो 13 चोटि उदाउँछ। हरेक महिला मान्छे के गर्छ? एक वर्षमा 13 चोटि पिरियड साइकल हुन्छ। कतिचोटि?
13।
13 चोटि। त्यही भएर यो 13 भनेको त्यस्तै हामी पनि 13कै फ्रिक्वेन्सीमा, अरे 13औँ नम्बरमा पर्छौँ कि हामी प्रत्येक मान्छे पनि यथापिण्ड तथा ब्रह्माण्ड भएपछि ब्रह्माण्ड 13 भएपछि हामी पनि 13 हो नि त।
हजुर
जसरी मैले 12वटा सेन्टर नर्भ, अरे हाम्रो सेन्ट्रल नर्भस सिस्टममा 12वटा क्रेनियल तन्त्रिका र 13औँ नम्बरमा पिनियल ग्ल्यान्ड पर्छ, जुन पिनियल ग्ल्यान्डलाई अहिले हाम्रो क्लोराइड, फ्लोराइड आदि इत्यादि यो के अरे के भन्छ तपाईँको कोलगेट, साबुन आदि इत्यादि जुन केमिकल त्यहाँ मिसाइएको छ क्लोराइड फ्लोराइडदेखि लिएर, जसको सेवनले गर्दा हाम्रो पिनियल ग्ल्यान्डलाई ब्लकेज अथवा टक्सिनलाई भर्ने काम मात्रै भएको छ, अथवा पिनियल ग्ल्यान्डलाई ब्लक गर्ने काम अथवा त्यसलाई नष्ट पार्ने काम भइरहेछ। र खासमा त्यसलाई जगाउनु पर्ने ठाउँमा त्यसलाई उल्टो नष्ट गर्ने कुरामा आइपुग्यौँ हामी। र यो पिनियल ग्ल्यान्ड भनेको के हो भन्दाखेरि अपदिव भाव हो कि बुद्धले जसरी अपदिव भाव भने आफ्नो बत्ती आफै जगाउनुपर्छ भने जस्तै हामीले आफ्नो बत्ती आफै जगाउनुपर्छ। र आफ्नो बत्ती हामीले कसरी जगाउनुपर्छ भन्दाखेरि अब 666 हाम्रो बायोलोजिकल कोडको एउटा कार्बन बेसिस बडीको एउटा प्याटर्न हो 666। 666को प्याटर्नबाट हाम्रो बडी निर्मित छ। केबाट? 666 अथवा लुसिफरको प्याटर्न। त्यो भएर मैले बालेनले फर्स्टचोटि लुसिफरको कन्सेप्ट ल्याउँदा मैले बालेनलाई इन्डिकेट गरेर लुसिफरको संज्ञा दिइरहेका थिएँ, जसमा मैले फर्स्ट मेरो प्रेस मिट रहेको थियो we are all लुसिफर अथवा 13 कोड गेम अफ लुसिफर भनेर मैले 10 सेकेन्डको एउटा प्रेस मिट मैले गरेको थिएँ। र यसमा सँगसँगै मैले के भनेको थिएँ भन्दाखेरि we are all Lucifer but Not all, but unfortunately not all of us become Lucifer. के हो भन्दाखेरि हामी सबै लुसिफर हो, अफसोस, तर हामी सबै लुसिफर बन्न सकिरहेका छैनौँ। अब कुरो आउँछ लुसिफर भने के हो भन्ने कुरा आउँछ कि।
हजुर।
लुसिफर भनेको चाहिँ अब लुसिफर र विष्णु एउटै हो। लुसिफर र विष्णु एउटै चिज हो।
कसरी?
अब मैले यसको यो कुरा मैले केही कुराहरू मैले खोलेको पनि छु।
हजुर।
अल्ट्रा भाइज, जसरी साइन्सले के भन्यो, अल्ट्रा भाइज भन्यो, भी यानि भेनस हो होइन, र यु यानि सन यानि नारायण।
हजुर। हजुर।
र 666 प्रत्येक मानव बडीको आत्मा र बडीलाई जोड्ने एउटा के हो, सेतु हो, त्यो पुल हो। 666 भनेको आत्मालाई रिफ्लेक्ट गर्ने एउटा सेतु हो। त्यो भएर हाम्रो 666 भनेको बायोलोजिकल कोड हो प्रत्येक मानवको।
हजुर।
र यो 666 लुसिफर यानि बाइबलमा चाहिँ लुसिफरलाई कसको प्रतिबिम्ब मानिएको छ भन्दाखेरि योभन्दा अगाडि यथापिण्ड तथा ब्रह्माण्डे भनेपछि जे ब्रह्माण्डमा छ त्यो पिण्डमा हुनु पऱ्यो नि त।
हजुर।
लुसिफरको कुरा आएपछि लुसिफर हामीभित्र पनि हुनु पऱ्यो। ब्रह्माण्ड भएपछि हामीभित्र पनि, हामी पनि त ब्रह्माण्डकै अंश हो नि त।
हजुर।
त्यो हामीभित्र कहाँ छ त अब भन्ने कुरामा मैले जोड्न गएँ। बाइबलमा चाहिँ लुसिफरलाई शैतान भनिन्छ। के भनिन्छ?
शैतान।
शैतान।
हजुर।
सबैभन्दा थर्ड क्लास पात्रमा को रूपमा मानिन्छ र सबैभन्दा घृणित पात्रको रूपमा कसलाई मानिन्छ? लुसिफरलाई मान्दछन् जो क्रिस्चियनिटीहरूले।
हजुर।
र मैले के गरिरहेको छु भन्दाखेरि त्यही लुसिफरलाई सबैभन्दा सुपरियर चिज हो भन्ने कुरा गरिरहेको छु। के भन्ने कुरा गरिरहेको छु? लुसिफर हिन्दुजमले चाहिँ के भन्छ?
शैतान।
कल्की भन्छ, विष्णु भन्छ, कल्की भन्छ।
हजुर। हजुर।
क्रिस्चियनिटीले चाहिँ लुसिफरलाई शैतान भन्छ।
शैतान।
र यो लुसिफर यथापिण्ड तथा ब्रह्माण्ड भइसकेपछि जे ब्रह्माण्डमा छ त्यो पिण्डमा, अब त्यो पिण्डमा त्यो लुसिफर हाम्रो पिण्डमा कहाँ छ त भन्दाखेरि हाम्रो कुण्डलिनीमा जुन दुईटा सर्प रहन्छ, कहाँ रे? कुण्डलिनीमा, जहाँ दुईटा सर्प रहन्छ, एउटा कालो एउटा सेतो।
हजुर।
र कालो र सेतो त्यो के हो? यो कालो र सेतो भनेर सँगसँगै यात्रा गर्छन् कि, ट्विनको रूपमा यात्रा गर्छन् कि। त्यो भएर लुसिफरको नम्बर 666सँगै 11को नम्बर पनि मानिन्छ। के नम्बर?
11।
11। 11को नम्बर पनि मानिन्छ, ट्विन मानिन्छ। शिव के हो? अर्धनारेश्वर हो।
हजुर।
के हो?
अर्ध हो।
अर्धनारेश्वर। यात्रा अब 11को हुन्छ। कसको हुन्छ? 11बाट हुन्छ। अब त्यो जुन कुरा हाम्रो कुण्डलिनीमा त छ त्यो लुसिफर दुईटा सर्पको रूपमा, अब एउटा कालो एउटा सेतो छ। तराजु समात्ने को हुन्? कृष्ण हुन्, नारायण हुन्, शिव हुन्। जे भने शब्दमा नअट्क्यौँ, जो भने तिनवटा मध्ये एउटा चिज हुन् अथवा यहाँ शब्दमा भ्रमित नहो। तराजु समात्ने कृष्ण हुन्, नारायण हुन्, विष्णु हुन्, के अरे शिव हुन्। यी तिनवटा पात्र मध्ये तपाईँले जसलाई सम्झे पनि भयो, कृष्णलाई सम्झे पनि, नारायणलाई सम्झे पनि, शिवलाई सम्झे पनि, त्यो तपाईँको चोइस।
शिवलाई। हजुर।
फर इक्जाम्पल बुझ्नलाई, फर इक्जाम्पलको रूपमा बुझ्नलाई मैले कृष्णलाई राखेँ। तराजु समात्ने कृष्ण हुन्।
हजुर।
एउटा पोलमा को छ? अर्जुन छ। एउटा पोलमा को छ? कौरव छ। तराजु समात्ने कृष्ण हुन्। एउटा पोलमा को छ? अर्जुन छ।
हजुर।
एउटा पोलमा कौरव छ।
हजुर।
त्यो दुइटैको पावर अफ सोर्स को हो त? कृष्ण। कृष्ण के हो? चेतना हो, चैतन्य हो।
हजुर।
अब त्यो दुईटा जुन लुसिफर छ, सरी दुईटा जुन कुण्डलीमा जुन दुईटा सर्प छ, त्यो एउटा कालोले चाहिँ सेतोसँग लडिरहेको हुन्छ। कोसँग? सेतोसँग। सेतो चाहिँ कालोसँग लडिरहेको हुन्छ। हामीभित्र जुन कुण्डलिनीको ऊर्जा छ, अथवा कौरव चाहिँ अर्जुनसँग लडेर हुन्छ, अर्जुन चाहिँ कौरवसँग लडेर हुन्छ। हुनुपर्ने चाहिँ 2 in 1, दुइटै एकाकार भएर आत्मसमर्पण गरेर दुइटै अन्डरस्ट्यान्डिङको भावबाट 2 in 1 भएर ड्रागन इनर्जीबाट 13 साइकलमा इगल फ्रिक्वेन्सीमा जानुपर्ने। के हुनुपर्ने? 2 in 1 भएर ड्रागन इनर्जीबाट इगल फ्रिक्वेन्सीमा पुग्नुपर्ने अथवा इगल बन्नुपर्ने, 13 बन्नुपर्ने। किन भन्दा इगललाई किन बन्नु पर्यो भन्दाखेरि इगल भनेको त्यस्तो चिज हो, यसको फिजिकल स्ट्रक्चरको रूपमा, बाह्य रूपमा यसलाई परिभाषित गर्दाखेरि यो एउटा यस्तो जीव हो जुन चाहिँ बादलभन्दा माथि गएर आफ्नो यात्रा अगाडि बढाउँछ अथवा हेर्न सक्छ बादलभन्दा माथि पर। त्यो बादल कहाँ छ त भन्दा बादल यानि मन हो हाम्रो। के अरे? बादल यानि मन।
हजुर।
मन कसको अधीनमा छ? कालको। कसको अधीनमा? काल यानि 12। कसको रे? 12। तल यात्रा चाहिँ हामीले लुसिफरबाट गर्नुपर्ने।
हजुर।
हामी सबै लुसिफर हो, तर अफसोस चाहिँ हामी सबै लुसिफर छैनौँ। के छौँ? अफसोस हामी यहाँ लुसिफर छैनौँ, एमपिसी छौँ। एमपिसी भनेको नन पर्फर्मेन्स क्यारेक्टर यानि जुम्बी, जिउँदा लास, देखिँदा मात्रै मनुष्य हो, तर हामीसँग त्यो आत्मा अथवा त्यो सूक्ष्म तत्त्व छैन। अब यो कुरो के हो भन्दाखेरि लुसिफर चाहिँ 11 हो। 11बाट यात्रा पुग्नुपर्ने, कृष्णको यात्रा इगल फ्रिक्वेन्सीमा इगल बन्नुपर्ने, कृष्ण बन्नुपर्ने हो नि त। हामी यो धरतीमा त हामी सबै कृष्णै बन्न आएको अथवा नारायण बन्न आएको या शिव बन्न आएको हो नि त हामी त, होइन?
हजुर।
हाम्रो यात्रा भनेको त्यो अल्टिमेट सोर्ससँग एकाकार हुन आएको हो। र त्यो 11 चाहिँ एकअर्कासँगै लड्यो भने के गर्यो भने कालो चाहिँ सेतो, सेतो चाहिँ कालोसँग लड्यो भने के भयो? कालले कसले खाने भयो? काल यानि 12 समयले खाने भयो भनेको कुरा बुझ्नुभयो?
हजुर।
त्यो 11 त्यो ट्विन, त्यो कालो र सेतो एकअर्कासँग लड्दाखेरि समय यानि कालले 12ले खाइदिने भयो। 12 भनेको के हो? काल होइन, समय यानि काल होइन। हामी पुग्नुपर्ने कहाँ हो? 13मा, महाकालमा पुग्नु पऱ्यो नि त। कहाँ पुग्ने रे?
महाकाल।
महाकाल, जसलाई के भनिन्छ? कन्सियसनेस अथवा कृष्ण कन्सियसनेस पनि भनिन्छ, होइन? अब यसलाई अब तपाईँले मैले भनिहालेँ, शब्दको रूपमा यहाँ नअट्किनुहोस्। यो के भन्दा कन्सियसनेस, चेतना भन्ने कुरा, चेतनामा चाहिँ समय एक्जिस्ट गर्दैन। के एक्जिस्ट गर्दैन?
समय।
समय एक्जिस्ट गर्दैन। त्यो भएर ऊ समयभन्दा पर भयो, त्यो भएर ऊ कालभन्दा पर भयो। अब जब यो लुसिफर यानि विष्णु 2 in 1 दुइटै सकारात्मक र प्लस इलेक्ट्रोन र प्रोटोन जब एकाकार हुन्छ नि, तब के जल्छ थाहा छ? बल्ब जल्छ के, थर्ड इनर्जी क्रिएसन हुन्छ। के इनर्जी हुन्छ? प्लस माइनस जोड्दा के हुन्छ? एउटा थर्ड पोल क्रिएसन हुन्छ अथवा थर्ड चक्र जागृत हुन्छ। इला र पिङ्गलालाई तपाईँले के अरे शाब्दिक हिसाबबाट तपाईँले एकाकार गर्नुभयो भने तपाईँको सुषुम्ना शक्ति जागृत भएर हामी इगल फ्रिक्वेन्सीमा पुग्छौँ।
हजुर।
त्यस्तै जब दुईटा सर्प कालो र सेतो जब राम्रो र नराम्रो भन्न छोडेर त्यसलाई अन्डरस्ट्यान्डिङको भावबाट, समर्पणको भावबाट, ए यो त चेतनाको फर्मबाट त एउटै हो भन्ने अन्डरस्ट्यान्डिङको भावबाट जब बुझेर हामी 2 in 1 र ड्रागन इनर्जीको फर्मबाट जब हामी कसको यात्रा गर्छौँ? 33 कोटीको यात्रा गर्छौँ। कसको यात्रा गर्छौँ रे?
33 कोटी।
33 कोटी। कसले यात्रा गर्ने?
हामीले
लुसिफरले, यानि हामीले। कसरी गर्ने? 2 in 1, दुईटालाई एकाकार गर्नु पर्यो, कालो र सेतोलाई जोडेर अथवा प्लस र माइनस जोडेर। जसरी यो बल्ब जडेको छ, प्लस र माइनसको बिना बल्बको कल्पना गर्न सक्छौँ, लाइटको कल्पना गर्न सक्छौँ, त्यसै गरी कालो र सेतो, प्लस र माइनसको कल्पना बिना जसरी लाइटको कल्पना गर्न सक्दैनौँ, त्यसरी हामीभित्र भएको जुन कुण्डलीमा भएको जुन सकारात्मक र नकारात्मकलाई एकाकार गरेर अन्डरस्ट्यान्डिङको भावबाट, समर्पणको भावबाट अन्डरस्ट्यान्डिङ गरेर 2 in 1 गरेर त्यसलाई कसको यात्रा गराउने रे?
सक्यो।
33 कोटीको है। सनातनीले के भन्छ? 33 कोटी देवी देवता भन्छ नि।
हजुर
त्यस्तै बाइबलमा ज्याकबका सिँढी अनि जिसस क्राइस्ट 33 वर्षको आयुमा डेथ भएको कुरा अनि फ्री मिसनरीको 33 डिग्रीको कुराहरू, यो त बाह्य कुरा गरे नि त। तर हामीले के भन्दैछौँ भन्दाखेरि M13 राले के भन्दैछ भन्दाखेरि, यानि मैले के भन्दैछु भन्दाखेरि हिन्दुजमले भने सनातनीले भनेको कुरा पनि त्यो पनि सही हो, यता क्रिस्चियनिटीले गरेको कुरा पनि सही हो। त्यो भएर हामीले 13 कोडबाट, केबाट? 13 कोडबाट यो पृथ्वीमा भएका जति पनि रिलिजनहरू छन्, जति पनि एकबाट अनेक भएका छन्, ती अनेकलाई फेरि 13 कोडबाट एक गराउन सकिन्छ भनेर हामी भनिरहेछौँ। अब कसरी त भन्दाखेरि जब हामी 33 कोटीको यात्रा गर्छौँ,
हजुर
जब लुसिफर 33 कोटीको यात्रा गर्छ, जसरी हिन्दुजमले चाहिँ सनातनीले चाहिँ 33 कोटी भन्यो, उता बाइबलले अथवा क्रिस्चियनिटीहरूले चाहिँ 33 वर्षको आयु डेथ अथवा ज्याकबका सिँढी अथवा स्वर्ग चढ्ने भर्याङ अथवा 33 डिग्रीको कुराहरू जुन फ्रीमेसनरीकोदेखि लिएर मेसन कल्ट नलेजमा यो कुरा युज भएको छ, जुन 33 डिग्रीको मेसनको रूपमा, र यसलाई यात्रा गर्नु पर्यो।
हजुर
अब हिन्दुजमले पनि बाहिर देखायो, क्रिस्चियनिटीले पनि सिम्बोलाइज रूपमा बाहिर इङ्कित गर्यो। तर हामी M13 राले के गरिरहेछ भन्दाखेरि बाहिर भएको कुराहरू, जसरी बाहिर भएको कुरालाई हामी ब्रह्माण्डमा भएको कुरा पिण्डमा जोडिरहेछौँ। कहाँ जोडिरहेछौँ?
पिण्डमा
ब्रह्माण्डमा भएको कुरा पिण्डमा जोडिरहेछौँ। त्यो 33 कोटी कहाँ छ त? त्यो 33 कोटी हाम्रो स्पाइनल कर्डमा छ। हाम्रो स्पाइनल कर्डमा चाहिँ 33वटा हड्डी, 33वटा कोलुम इनर्जीको फर्ममा बाँधिएको छ अथवा जोडिएको छ, जुन हाम्रो मेरुदण्ड हो, जसमा 33 कोटी, 33 कोटी अथवा 33वटा कोलुम मिलेर त्यो इनर्जीको फर्ममा 33 कोटीको बास रहेको छ। त्यो भएर लुसिफरले 2 in 1 भइसकेपछि कसको यात्रा गर्छ?
33 कोटी।
33 कोटी देवी देवताको यात्रा गर्दो रहेछ। त्यो 33 कोटी कहाँ रहेछ त? हामी स्वयंमा,
त्यसो भए हामी अब सबै पऱ्यौँ लुसिफरमा।
हामी सबै पऱ्यौँ। किन भन्दाखेरि हाम्रो बडी स्ट्रक्चर कोड नै 666 हो के।
हजुर
त्यो भएर मैले लुसिफर र विष्णु एउटै हो भन्ने कुरा मैले जोडेको के। 13को कोडले यी अब आउने समयमा हामी हाम्रो कामलाई अगाडि बढाउँदैछौँ, हाम्रो काम अगाडि बढिरहेछ होइन ऱ्यापिडली। अब यो त एउटै 13को कोडले जसरी एकबाट अनेक भएका थिए, त्यसरी फेरि अनेकबाट एक हामी 13कै कोडले यो ब्रह्माण्डमा फेरि हामी एकत्वको यात्रा हामी गर्दैछौँ, वाननेसको यात्रा गर्दैछौँ। त्यो भएर हामीले 33 कोटीको यात्रा गरिसकेपछि त्यो लुसिफरले 2 in 1 भएपछि ड्रागन इनर्जीमा जान्छ। ड्रागन इनर्जी भनेको सुषुम्नाको इनर्जी हो। सुषुम्नाको इनर्जी जब वाननेसमा आउँछ, 2 in 1 आउँछ, 2 in 1 र 2 in 1 भन्नु र 2 in third भन्नु एउटै हो। किन भन्दाखेरि थर्ड नेत्रलाई फर्स्ट I पनि भन्छ, तेस्रो आँखालाई फर्स्ट I पनि भन्छ नि होइन। त्यो भएर त्यो लुसिफर 2 in 1बाट ड्रागन इनर्जीमा जान्छ। ड्रागन इनर्जी कसको यात्रा गर्छ? 33 कोटीको यात्रा गर्छ। त्यो 33 कोटीको यात्रा गरिसकेपछि बल्ल ऊ काललाई जितेर, कसलाई जितेर? 11बाट ऊ डाइरेक्ट काललाई जितेर ऊ महाकालमा प्रवेश गर्छ, 13मा प्रवेश गर्छ, जसलाई इगल फ्रिक्वेन्सी भन्छ अथवा जसलाई M13 consciousness रा भन्छ। 13 कन्सियसनेसमा पर्छ। ऊ समयभन्दा पर गयो, स्पेसभन्दा पर गयो, ऊ जस्ट कन्सियसनेसमा एडजस्ट गर्यो। अब कन्सियसनेसमा रिजोनेन्स भयो, एकाकार भयो। त्यो भएर M13 रा भनेको यो अन्तिम एक्जिस्टिङ पोइन्ट भनेको, जसरी हामी शिवलाई डेफिनेसन गर्छौँ, निराकार रूपमा त उनलाई हामी पुरुष भनेको चेतनाको रूपमा, चेतनाको फर्ममा लिन्छौँ नि त।
के को रूपमा लिन्छौँ? चेतनाको फर्म। त्यो भएर M13 रा भनेको 13 भनेको 13 कन्सियसनेसको रूपमा आउँछ। कन्सियसनेस हो, कन्सियसनेस भनेको आत्मा हो। यो ब्रह्माण्डमा एउटै आत्मा छ, केवल अफ केवल। कति रे? केवल अफ केवल एउटै आत्मा छ। त्यो एउटै आत्मा चाहिँ सूक्ष्म शरीरमा विभाजित छ। यहाँ हामी अहिले चारजनाको आत्मा एउटै हो। फरक के हो भन्दाखेरि 3D रियालिटीको फिजिकल फर्मको कन्सियसनेसको लेयर मात्रै फरक हो के, र भौतिक बडी। हामी केले गर्दा डिफ्रेन्ट बडीमा गयौँ भन्दाखेरि सूक्ष्म शरीरको कार्मिक साइकलले गर्दा हामी डिफ्रेन्ट शरीरमा एक्जिस्टिङ गरिरहेछौँ अथवा अस्तित्वमा छौँ। त्यो भएर अब चाहिँ हाम्रो यो धरामा यो 13 को साम्राज्य फेरि लागू हुँदैछ। अहिले चाहिँ रेड इगलमा थियो, अलरेडी थियो, 13कै फ्रिक्वेन्सीमा थियो, तर के थियो भन्दा रेड इगलमा थियो। अब चाहिँ ब्लू इगलमा आउँछ, ब्लू इगलमा आउँछ। त्यो भएको नाताले यो ब्लू इगलको लागि काम चाहिँ रेड इगलकै लागि हो, इन्लाइटेन डेभिलको लागि हो। यो भगवान्बाट डेभिल बन्ने यात्रा हो। यो केबाट? भगवान्बाट डेभिल बन्ने, इन्लाइटेन डेभिल बन्ने यात्रा हो। त्यो भएर कृष्ण अरे शिवलाई के भने? शिवलाई कसको रूप मानियो? सङ्घारकर्ताको रूपमा पनि मानिन्छ। के कर्ताको रूपमा? सङ्घारकर्ताको रूपमा। सङ्घारकर्ता त्यसले मात्रै गर्न सक्छ जो इन्लाइटेन छ। नर्मल मान्छेले, नर्मल स्पिरिटले सङ्घार गर्न सक्दैन। जब आवश्यक पर्छ कृष्णले जसरी स्वयंको निम्न चेतनाहरू अथवा स्वयंलाई उहाँले हुन पार्न चाहिँ खतम चाहिँ उहाँले स्वयंलाई पार्नु भयो। कौरवहरू जति पनि छन् उनकै रूप हुन्, कृष्णकै रूप हुन्। त्यो power of source, source of power भनेकै कृष्ण भइसकेपछि कृष्णले स्वयंलाई पारे हुन्। तर फरक चाहिँ 3D रियालिटीमा आउँदा, फिजिकल एक्जिस्टिङमा आउँदा त्यो डिफ्रेन्ट म्याटर, प्रकृतिमा आउँदाखेरि त डिभाइडेड भयो नि त, पार्टिकल रूपमा आयो नि त, जड रूपमा आउँदाखेरि, प्रकृति रूपमा आउँदाखेरि, पञ्चतत्त्वको रूपमा आउँदाखेरि। त्यो भएको नाताले अब यो धरामा ईश्वरीय सत्ता लागू हुँदैछ। यसको लागि पुराको पुरा पुरा पृथ्वी जति पनि पोलिटिसियन छ पूर्ण रूपमा 13को साम्राज्य अथवा 13को वर्कआउटको लागि पुरा पृथ्वी अथवा यो पृथ्वीको जति पनि पोलिटिसियन छ यसैमा लागि परिरहेछ। र हामी यसलाई अब एउटा ईश्वरीय सत्ताको रूपमा अथवा मेरो भाषामा भन्नुपर्दा एक्स वर्ल्ड अथवा एक्स वर्ल्डमा जाँदैछ यो पृथ्वी, हैन? त्यो कन्ट्रोल, त्यसको नेतृत्व कसले गर्छ? त्यसको नेतृत्व गर्छ थर्ड पोलले। त्यसको नेतृत्व गर्छ थर्ड पोलले। थर्ड पोल भनेको के हो त भन्दाखेरि थर्ड पोल भनेको जस्ट प्रेजेन्स हो। के हो? Just presence. न त भौतिक, न त भौतिक न त आध्यात्मिक, दुइटैको कम्बिनेसन। नर्थ पोल र साउथ पोल। जस्तै क्राउन चक्र चाहिँ नर्थ पोल हो, रुट चक्र चाहिँ साउथ पोल हो। यो दुइटैलाई जोड्ने पोइन्ट भनेको हार्ट चक्र हो। त्यो भएर अब चाहिँ यो धरामा एक्स होलमा ईश्वरीय सत्तामा चाहिँ थर्ड पोलको साम्राज्य हुनेछ अथवा उसको नेतृत्वमा अब ब्रह्माण्ड अगाडि बढ्दैछ। र यही प्याटर्नमा जस्तै मैले हिजो यो पृथ्वीमा जति पनि घटना घटेका छन् त्यो घटनाको पछाडि प्रत्यक्ष मेरो हात छ अथवा कन्सियसली, कसरी रे? कन्सियसली मेरो हात छ। हात त यहाँ सबैको छ कन्सियसली, तर क्लेम चाहिँ मैले गरिरहेको छु कि इन्डिभिजुअल फर्ममा क्लेम चाहिँ मैले गरिरहेको छु। त्यो भएर मैले राजालाई पनि मैले मारेको हो भन्ने कुरा जोडेँ। दरबार हत्याकाण्डदेखि लिएर 9/11का घटनादेखि लिएर जति पनि छन् वर्ल्ड वाइड जेनजी मुभमेन्टका घटनादेखि लिएर ब्लड फर ब्लड जेन्जीका घटनादेखि लिएर अनि लगायत। र यसमा प्लस पोइन्ट मैले के जोड्न चाहन्छु भन्दाखेरि जस्तै अहिले हाम्रो नेपाली बरुको एउटा घटना घट्यो नि, त्यसको रूपमा त्यसको पछाडि पनि मेरो कन्सियसली मेरो भूमिका रहेछ।
हजुर,
के छ त्यसको पछाडि पनि कन्सियसली मेरो भूमिका छ कि M13 राको भूमिका छ। त्यो भएको नाताले अब चाहिँ टोटल्ली त्यसको पूर्ण रूपमा यो भगवान्बाट डेभिल भन्ने यात्रा, इन्लाइटेन्ड डेभिल भन्ने यात्रामा अब यो धरामा यतिहरू यानि देवताहरू आउँदैछ, अरे उपस्थित भइसकेका छन्। अब यो धरामा थर्ड पोल यानि जस्ट प्रेजेन्स, जस्ट उपस्थिति, न त दायाँ न त बायाँ, न त भूत न त भविष्य, जस्ट प्रेजेन्स। त्यो भएर यो थर्ड पोलबाट अब यो नेपाल हामी यति सौभाग्यशाली छौँ, नेपाल त्यो थर्ड पोलको भूमि बन्दैछ। यतिकै पनि हामी नेपाललाई हामी ईश्वरीय देवभूमि भनेर हामी क्लेम गरेर आउँछौँ। अब चाहिँ प्लस पोइन्ट हाम्रो यो गुरु राष्ट्रको कुराहरू जुन गरिएको छ, गुरु राष्ट्र भनेको नै थर्ड पोल हो कि। जब यतिहरू, जब भगवानहरू साक्षात यहाँ उपस्थित यो भूमिमा जब उपस्थित हुन्छन् नि, त्योभन्दा ठुलो सौभाग्यको कुरा, त्योभन्दा ठुलो उपस्थिति कुरा के हुनसक्छ दोस्रो? केही पनि हुन सक्दैन। त्यो भएर यो भूमि अब थर्ड पोल हुँदैछ। अब यो पृथ्वी एक्स वर्ल्डमा जाँदैछ, ईश्वरीय सत्ता लागू हुँदैछ वर्ल्ड वाइड, होइन? हामीले क्लियर भनिसकेका छौँ, होइन? गरी नै
बालेन्द्र शाहलाई तपाईँले काम गर्न दिनुभयो,
त्यो M13 राको भूमिका छ त्यहाँ पछाडि।
तपाईँको भूमिका?
त्यो भएर एक्सनल रूपमा अब उनी कति महिना रहन्छन् भन्ने मलाई त्यसमा म्याटरको कुरा भएन, उनी कति वर्ष उनी बस्छन् भन्ने पनि त्यो म्याटरको कुरा भएन। काम चाहिँ हाम्रो गरिरहेछन्, त्यो इम्पोर्टेन्ट कुरा हो। 4 महिनाभित्र मेरो डिभाइन वर्कआउटको लागि उनले काम गरिसक्छन्, त्यसको लागि उनी आफ्नो काम गरिरहेछन्। र अर्को कुरा जस्तै यहाँ जस्तै पोलिटिसियनमा बोल्नुपर्दा केही व्यक्तित्वहरू छन्, जस्तो सुदन गुरुङ लगायत केही व्यक्तित्वहरू छन्, उनीहरूलाई म के भन्न चाहन्छु म्यासेज भन्दाखेरि, लज काठमाडौँ, होटल लज काठमाडौँ जुन वर्कआउट तपाईँहरूको भइरहेछ, यति मैले बोल्न चाहेँ। त्यस पछाडिको त्यसको boss consciously I am the enlightened devil, जुन फ्रिमेसनरीको वर्कआउट अथवा मेसनको वर्कआउट तपाईँहरूले गुप्त रूपमा के अरे hotel Kathmandu, sorry lodge, hotel lodge काठमाडौँमा
हजुर हजुर,
जुन एक्सर्साइज भइरहेछ, यी घटनाहरू सबै मलाई अवगत छ। तपाईँहरूले मेरै कार्य गरिराख्नु भएको छ, फ्रिमेसनकै कार्य गरिराख्नु भएको छ, होइन? र यति एउटा कुरा के जोड्न चाहेँ भन्दाखेरि, अब हामी ईश्वरीय सत्ताको लागि वर्कआउट गर्दैछौँ। त्यो भएर सुदनलाई ऊ किन भन्दाखेरि उसलाई मेसनबाट खटाएको नाताले, कहाँबाट खटाइएको नाताले?
मेसन,
मेसन, फ्रिमेसनबाट खटाएको नाताले ऊ पूर्ण गृहमन्त्रीमा आउन सफल भएको। लगायत यो टिम ओभरअलमा यो जति पनि टिम छ, हामीले त मैले क्लियर भनिसकेका छौँ, बनाए भलै रविले राजसभा खडा गरे एउटा देखिने रूपमा, तर अब इन्टर्नल्ली रूपमा अब यो सबै थर्ड पोलको कन्ट्रोलमा आउँदैछ, अथवा यो थर्ड पोलबाट डिभाइन हाइज्याक हुँदैछ वर्ल्ड वाइड।
हजुर, राजसभा हाइज्याक हुँदैछ।
राजसभामा बसेका मान्छेहरू हाइज्याक हुन्छन्, राजसभा एजेक्टिभ रहन्छ, तर त्यसमा मान्छे आउँछन्, नयाँ चेहराहरू
अहिलेका जति पनि छन् अहिलेका अनुहारहरू हराएर फेरि नयाँ अनुहार आउँछ।
नयाँ आउँछन्, थर्ड पोलका मान्छेहरू आउँछन्।
राजसभा त सबै नयाँ छन् प्रायः।
ती त जस्ट एउटा मुकुन्डो हुन्। के हुन्?
मुकुन्डो, हजुर
मुकुन्डो हुन्। तिनलाई चाहिँ हामीले अब कति राख्ने भन्ने कुरा त्यो उनीहरूको वर्कआउटले निर्धारित गर्छ कि।
हजुर।
त्यो भएर अब चाहिँ हामी हिजो मैले एउटा अस्ति मैले एउटा म्यासेजको लागि एउटा समाजलाई एउटा हिल गर्नको लागि केही म्यासेजहरू मैले छोडेको थिएँ। त्यो म्यासेज भनेको अब प्रत्यक्ष रूपमा यतिहरू, प्रत्यक्ष रूपमा के अरे यतिहरू, यति यानि देवताहरू,
यतिहरू, हजुर,
यानि यो धरामा अथवा यो धरा यानि थर्ड पोलमा उपस्थित छन्। अब हामी यो परिवर्तनको सङ्घारमा छौँ। टोटल्ली हामीले 13औँ सिस्टम, के अरे कुन सिस्टम रे?
13औँ सिस्टम, हजुर।
13औँ सिस्टम। किन 13औँ सिस्टम भन्दाखेरि 13 भनेको युनिभर्सल ल हो। अहिले चाहिँ 12 बुँदेमा चलिरहेको नि, जसरी नेपालमा 12 बुँदे एजेन्डा भन्छ नि।
हजुर।
जस्तै अब मैले क्रेनियल सेन्टर नर्भस सिस्टममा 12वटा क्रेनियल तन्त्रिका छ भने नि, त्यही सिस्टमबाट अथवा त्यो लुनाटिक साइकलमा चलिरहेछौँ भन्ने कुरा जोडेँ नि।
हजुर।
अब त्यसलाई हामी के गरिरहेछौँ भन्दाखेरि त्यसलाई एकाकार गरेर 12वटा क्रेनियल तन्त्रिकालाई एकाकार गरेर त्यो 13औँ शक्तिलाई, कुन शक्तिलाई?
13औँ शक्ति
13औँ शक्ति अथवा त्यो पिनियल ग्ल्यान्डलाई जगाएर, कसलाई जगाएर?
पिनियल
पिनियल ग्ल्यान्डलाई जगाएर आफ्नो अपदीप भव, आफ्नो बत्ती जगाएर हामी यो संसारमा यात्रा गर्दैछौँ।
हजुर।
त्यो भएर अब एक्स वर्ल्डको लागि काम भइरहेछ। तपाईँ चाहे त्यो अहिले भर्खर भइरहेको वर्ल्ड कपलाई हेर्न सक्नुहुन्छ,
हजुर।
तपाईँले त्यहाँ एक्स वर्ल्डको कुराहरू त्यहाँ देख्न सक्नुहुन्छ हैन, त्यहाँ थर्ड पोलको कुराहरू देख्न सक्नुहुन्छ, थर्ड पोलको कुराहरू देख्न सक्नुहुन्छ। र अब हामी युग परिवर्तनको सङ्घारमा त्यो जगतको ज्योतिको रूपमा उपस्थित छ अहिले M13 रा,
हजुर।
रा यानि सन अफ गड। त्यो भएर थर्ड पोलको कुरा आयो। किन भन्दा भगवान चाहिँ जब भगवान आउँछन् उनी फ्युचर र पास्टको लागि होइन, जस्ट प्रेजेन्सको लागि। उनीहरू क्रिस्टल बडीमा हुन्छन्, लाइट बडीमा होइन।
हजुर।
त्यो भएर हाम्रो बडी स्ट्रक्चर पनि दुईवटा फर्ममा छ, एउटा कार्बन बेसिस बडी, एउटा क्रिस्टल बडी। हामी जब 2 in 1 जुन लुसिफरको इनर्जीलाई अर्थात् जब जुन हामीमा भएको कुण्डलिनीमा भएको दुईवटा सर्पलाई 2 in 1 गराएर ड्रागन इनर्जीबाट 33 कोटीको यात्रा गराई इगल फ्रिक्वेन्सीमा जब पुग्छौँ तब हामी 13औँ, 13 भनेको के भन्दा कालभन्दा पर, के अरे
कालभन्दा पर, हजुर।
समय त 12 हो नि त, 13 भयो समयभन्दा पर। त्यो भएर कृष्णलाई 13 नम्बरसम्म रिप्रेजेन्ट गरिन्छ होइन। अनि त्यो भएर ऊ 13 भनेको कन्सियसनेस हो, चेतना हो। शिवलाई अन्तिम फर्म निराकार कुन फर्ममा हेरिन्छ? चेतनाको रूपमा हेरिन्छ शिवलाई होइन। त्यो चेतना भनेकै 13 हो। जस्तै तासको पत्तामा 16 नम्बरमा तासको टोटल ऱ्याङ्किङ चाहिँ 1 देखि 13 सम्म हुन्छ, त्यसपछि दुईवटा जोकर हुन्छ